आदरणीय दर्शकवृन्द नमस्कार। हेलो नेपाल कोरिया.कममा यहाँलाई स्वागत छ। म विकास श्रेष्ठ, मेरो साथमा हुनुहुन्छ सहकर्मी राजश्री।
नमस्ते,
आज हामीसँग हुनुहुन्छ नयाँ शक्ति पार्टी नेपालका संयोजक तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। आज हामी उहाँसँग नयाँ शक्तिको आवश्यकता के का लागि र नेपालको राजनीतिमा केन्द्रित रहेर छलफल गर्दैछौँ। सुरुमा उहाँलाई स्वागत गरौँ।
स्वागत छ डाक्टर साहब यहाँलाई हेलो नेपाल कोरिया.कमको यो टक सोमा।
धन्यवाद।
औसत नेपालीको जीवनलाई हेर्ने हो भने जीवनको उत्तरार्धमा हुनुहुन्छ। यो समयमा आएर देश विदेशमा छरिएका रहेका युवाहरूलाई नयाँ बन्नको लागि प्रेरित गरिरहनु भएको छ। तपाईँको अनुभव अनुसार आफै चाहिँ कत्तिको नयाँ बनेको महसुस भएको छ?
र जीवन एउटा निरन्तर गति हो, त्यसैले जति बेलासम्म जीवन रहन्छ त्यति बेलासम्म गति रहन्छ, जति बेलासम्म गति हुन्छ त्यति बेलासम्म जीवन हुन्छ। त्यस अर्थमा म अन्तिमसम्म पनि देश र जनताको निम्ति निरन्तर लागिरहनुपर्छ भन्ने मान्यता राखेर नै म अगाडि बढिराखेको छु। त्यस अर्थमा म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने हामी जुन गतिका साथ अगाडि बढिराखेका छौँ, नेपाली समाज जुन तीव्रतामा अगाडि बढेर अहिलेको सबभन्दा अल्प विकसित देशबाट अधिकतम विकसित देशको शिखरमा पुग्नु पर्ने हो, त्यसको निम्ति निकै दूरी बाँकी छ। त्यस अर्थमा पनि हामी सामान्य गतिमा हिँडेर पुग्दैन, त्यसलाई विशेष तीव्रता दिनुपर्छ। त्यसरी मात्रै हाम्रै जीवनकालमा समृद्धि प्राप्त गर्न सकिन्छ भन्ने ध्येयले हामी अगाडि लागेका छौँ र त्यस अर्थमा मैले आफ्नो अभियानमा सबैतिर सकारात्मक धारणा पाएको छु र म अत्यन्त उत्साहित छु।
डाक्टर साहब, नयाँ शक्तिको कन्सेप्ट चाहिँ मेरो चाहिँ 2034 सालको भनेर चाहिँ विभिन्न अन्तर्वार्तामा भन्नुभयो, तर चाहिँ तपाईँले चाहिँ त्यो जुन चाहिँ छ कन्सेप्ट छ त्यसलाई चाहिँ त्यो कन्सेप्ट नयाँ शक्तिको कन्सेप्ट माओवादीमा लगाएर चाहिँ युद्ध गर्नुभयो। किन चाहिँ नयाँ शक्तिको आवश्यकता त्यति बेला ठान्नु भएन, अहिले आएर चाहिँ ठान्नुभयो?
होइन, नयाँ शक्ति भनेको एउटा नाम र ब्रान्ड होइन। नयाँ त प्रत्येक क्षण नयाँ भइराखेको हुन्छ, पुरानो मरिराखेको हुन्छ र नयाँ जन्मिराखेको हुन्छ। जे नयाँ हुन्छ त्यो केही समयपछि फेरि पुरानो हुन्छ, फेरि नयाँ जन्मिन्छ। यो निरन्तर प्रक्रिया हो। त्यसैले भौतिक विज्ञानले पनि भन्छ चाहिँ यो पदार्थ र एनर्जी र म्याटर एकअर्कामा रूपान्तरण हुन्छन्, ती कहिले पनि नष्ट हुँदैन। त्यसरी नै यो नयाँ र पुरानो पनि एकअर्कामा रूपान्तरण हुने कुरा हो, अन्त्य हुने कुरा होइन। त्यस अर्थमा अहिलेको नयाँ शक्तिको जुन अवधारणा छ त्यो अहिलेको सापेक्षताको नयाँ शक्तिको कुरा हामीले गरेका छौँ। नेपालमा 7 सालदेखि अहिलेसम्म आउँदाखेरि राणाताईको अन्त्य, निरङ्कुश पञ्चायत व्यवस्थाको अन्त्य र अन्त्यमा आएर राजतन्त्रको अन्त्य भएको छ। यसले राजनीतिक परिवर्तन त ल्यायो, तर देशको आर्थिक सामाजिक परिवर्तन अझै भएको छैन। त्यसको निम्ति यो नयाँ सोच र शैली, चिन्तन, सङ्गठन र नेतृत्व सहितको नयाँ शक्ति आवश्यक पर्छ, जसले विकास र समृद्धिको नेतृत्व गर्न सक्छ अर्थात् आर्थिक क्रान्ति गर्न सक्छ भन्ने चाहिँ हाम्रो सोच हो। त्यस अर्थमा यो नयाँ शक्तिको परिकल्पना अहिलेको हो। 34 सालको नयाँ शक्ति भनेको पञ्चायती व्यवस्थालाई अन्त्य गरेर गणतन्त्र ल्याउने हदसम्मको नयाँ शक्तिको कुरा हामीले गरेका थियौँ र अब अहिलेको नयाँ शक्ति भनेको राजनीतिक परिवर्तनपछिको आर्थिक क्रान्ति ल्याउने नयाँ शक्ति हो। भोलि फेरि आजको चाहिँ केही दशकपछि एउटा विकास र समृद्धिको एउटा तहमा पुगिसकेपछि जनताका सुखका आकाङ्क्षा जुन थपिएर जान्छन् त्यति बेला फेरि अर्को ढङ्गले नयाँ शक्तिको आवश्यकता पर्न सक्छ। यसैले यो निरन्तर ढङ्गले अगाडि बढ्छ भनेर बुझ्नु उपयुक्त हुन्छ।
बारम्बार आर्थिक क्रान्तिका कुरा गर्दै आउनुभएको छ। हिजो 12 बुँदे सम्झौता पश्चात खुला राजनीतिक धारमा आइसकेपछि देशलाई सिङ्गापुर बनाउँछु भनेर 5 जको नीति लिएर आउनुभएको थियो। त्यसको ठिक एक दशकपछि अहिले 5 स लिएर आउनुभएको छ। कतै 5 स पनि त्यही 5 ज जस्तै त हुने होइन भन्ने आम युवाहरूको आकाङ्क्षा त्यस्तो छ।
यो विकास र समृद्धि पनि सापेक्ष हुन्छ। हेर्नु, मानव जातिको जति बेलादेखि उत्पत्ति भयो पहिलेको मान्छेको परिकल्पना गर्नुहोस् त, जब मान्छे घुमन्ते जब युगमा थियो, खालि फलफुल टिपेर खान्थ्यो र शिकार गरेर काँचै मासु खान्थ्यो, त्यति बेला आगोको आविष्कार गरेर पकाएर खान सिक्नु पनि ठुलो क्रान्ति हुन्थ्यो भने त्यति बेला पनि समृद्धिकै चाहना थियो र समृद्धिको लक्ष्य भनेको चाहिँ आगोको आविष्कार गरेर पकाएर चाहिँ खाने मान्छेको चाहिँ चेतना थियो भने अब अहिलेको चेतना फरक छ। हिजो जनयुद्धकाल पछिको ताको चेतना फरक थियो, त्यस अर्थमा अहिलेको चेतनाले तपाईँले हेरिदिनुपर्छ। र हिजो भर्खर हामी शान्ति प्रक्रियामा आउँदाखेरि राजनीतिक परिवर्तनलाई पूर्णता दिएर अर्थात् संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गर्ने कुरा मुख्य कुरा थियो र सहायक कुरा विकासका कुरा थिए। अहिले राजनीतिक परिवर्तनपछि अब राजनीतिक परिवर्तनका कुरा सहायक छन्, गौण छन् र आर्थिक परिवर्तनका कुरा प्रमुख छन्। त्यस अर्थमा अहिलेको निम्ति यो 5 सको कुरा नै प्रमुख कुरा हुन्छ। त्यसले यो चाहिँ फेरि हिजोको जस्तो केही हुन्छ कि भनेर आशंका गर्नु आवश्यक छैन।
2052 सालमा जनयुद्ध घोषणा गर्नु पूर्व तपाईँले चाहिँ यो संसदीय खेल फोहोरी भन्दै चाहिँ जुन चाहिँ जनयुद्ध चाहिँ घोषणा गर्नुभयो, त्यति बेला चाहिँ गर्नुभन्दा अगाडि चाहिँ तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई चाहिँ 40 बुँदे माग चाहिँ प्रस्तुत गर्नुभएको थियो। अहिले आएर हेर्दा कतिवटा माग चाहिँ पुरा भयो जस्तो लाग्छ तपाईँलाई?
40 सूत्रे मागको चाहिँ मुख्य केन्द्रीय माग भनेको जनताका चुनिएका प्रतिनिधि मार्फत आफ्नो संविधान आफै बनाउनु, अर्थात् संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने माग नै त्यो केन्द्रीय माग थियो, त्यो पुरा भएको छ। त्यो मुख्य माग पुरा भइसकेपछि अरू सहायक मागको निम्ति हामी फेरि आगामी दिनमा पुरा गर्दै हामी जान्छौँ। त्यस अर्थमा 40 सूत्रीय माग मूल रूपमा पुरा भएको छ।
डाक्टर साहब, आज एक थरी मान्छेले भन्ने गरेका छन्, यदि नयाँ शक्तिलाई उचाइमा पुर्याउनु छ भने अथवा आम जनताले साथ दिनु छ भने डाक्टर बाबुराम भट्टराईले हिजो जनयुद्ध गर्नु गलत थियो भनेर स्वीकार्नुपर्छ भन्ने गुन्जाइस पनि बजारमा सुनिन्छ। यदि जनयुद्ध गलत नै थियो अथवा नयाँ शक्तिप्रति आम युवाहरूलाई आउनको लागि अथवा त्यस्ता चाहिँ विचार भएका मानिसहरूलाई आउनको लागि तपाईँले कसरी चाहिँ यसलाई बताउनुहुन्छ?
म अहिले कोरियामा बसेर तपाईँसँग यो कुरा गरिरहेको छु। कोरिया यस्तो देश हो जसले इतिहासमा अत्यन्त भीषण युद्ध चाहिँ बेहोरेर चाहिँ आएको छ। यसो भन्नुहुन्छ भने कोरियाको अधिकांश कार्यकाल चाहिँ युद्ध र लडाइँ र सङ्घर्षमा नै यो बितेको छ। त्यसैको जगमा टेकेर अहिले कोरिया समृद्ध बनेको छ। त्यसले क्रान्ति परिवर्तन र युद्धले सधैँ नोक्सान मात्रै गर्छ, ध्वंस मात्रै गर्छ भनेर बुझियो भने त्यो सही वैज्ञानिक बुझाइ हुँदैन। पुरानोको ध्वंस र नयाँको निर्माण नै विकास चाहिँ एउटा प्रक्रिया हो। त्यस अर्थमा नेपालमा जनयुद्धले पुरानो सामन्ती निरङ्कुश एउटा सोच र प्रणालीलाई ध्वंस नगरेको भए त्यसको जगमा विकासको आधारै बन्दैन थियो। त्यस अर्थमा जनयुद्ध मात्र होइन, त्योभन्दा अगाडिको चाहिँ एमाले नेतृत्व गरेको चाहिँ झापा आन्दोलन, काङ्ग्रेसले नेतृत्व गरेको चाहिँ राणाशाही विरुद्धको चाहिँ सशस्त्र क्रान्ति, ती सबै आवश्यक थिए। त्यसैको जगमा नै यो परिवर्तन आएको हो। त्यसैले हामी पुरानोतिर हामी पश्चाताप गर्ने होइन, त्यसको उपलब्धि जगमा टेकेर थप उपलब्धिलाई अगाडि बढ्दै जाने हो। त्यसैले राजनीतिक परिवर्तनको निम्ति भएका ती महान क्रान्तिको हामीले सम्मान गर्नुपर्छ र त्यसको जगमा टेकेर समृद्ध नेपाल बनाउने परिकल्पना गर्नुपर्छ। नयाँ शक्ति नेपाल त्यही अभियानमा छ।
डाक्टर साहब, यो अहिले नयाँ शक्तिको बारेमा देश विदेशमा रहेका जति पनि युवाहरू छन् उनीहरूको चाहिँ आकर्षण प्लस चाहिँ के हो भनेर चाहिँ चासो चाहिँ बढिरहेको अवस्था छ। यसै चासो र चाहिँ आकर्षण बढेसँगै नयाँ शक्तिभित्र अहिले चाहिँ हल्का चाहिँ खराब आचरण भएका व्यक्तिहरूको कारणले गर्दा चाहिँ नयाँ शक्तिमा चाहिँ यस्तो खालको नयाँ शक्ति भन्ने खालको चाहिँ कुराहरू चाहिँ उठिरहेको छ। यो चाहिँ सन् के अरे 2062-63 मा जब चाहिँ माओवादी, तत्कालीन माओवादी चाहिँ शान्ति प्रक्रियामा आयो, त्यति बेला चाहिँ अवसरवादीहरूको चाहिँ भिड लागेको थियो होइन, जसको चाहिँ अवसरवादीको अहिले पनि हालिमुहाली चाहिँ हामीले चाहिँ देख्न सक्छौँ र कुरा पनि आइरहन्छ। नयाँ शक्तिमा पनि त्यस्ता अवसरवादी जो चाहिँ पददेखि चाहिँ लोलुप छन् तिनीहरूको भिड लागेको त होइन।
नयाँ शक्तिमा विदेशमा रहने युवाहरूको ठुलो आकर्षण भन्नुभयो, त्यो सही हो। किनकि विकास र समृद्धिको अभावमा नै हाम्रो ठुलो युवा जनशक्ति विदेश जान चाहिँ बाध्य छ रोजगारीको खोजीमा। त्यस अर्थमा हामीले यो विदेशमा गएको चाहिँ पचासौँ लाख युवा जनशक्ति छ, त्यसलाई देशभित्र नै फर्काएर देशको विकास र समृद्धि गर्ने, उनीहरूलाई देशभित्रै रोजगारीको ग्यारेन्टी गर्ने नै नयाँ शक्ति नेपालको चाहिँ एउटा मुख्य चाहिँ अहिलेको अभियान हो। त्यस अर्थमा यो एउटा महान अभियान छ र यस निम्ति युवाहरूको आकर्षण हुनु म अत्यन्त सकारात्मक ठान्दछु। जहाँसम्म नयाँ शक्ति निर्माणको क्रममा केही गलत सोच भएका मानिसहरू पनि प्रवेश गरे कि भन्ने हो, त्यसमा त अलिअलि हुन्छ, मकैमा चाहिँ अलिअलि घुनहरू पनि हुन्छन्, त्यसलाई हामीले अन्यथा मान्नु हुँदैन। तर नयाँ शक्ति यो सबै विचार प्रवृत्तिसँग एउटा सङ्घर्ष गर्दै रूपान्तरण गर्दै अगाडि बढ्ने सोचका साथ यो अगाडि आएको छ। त्यसैले केही गलत प्रवृत्तिहरू घुस्न सक्छन् भनेर हामी चिन्तित हुनु हुँदैन। मुख्य चाहिँ यस्तो सकारात्मक प्रवृत्ति हो। धेरै असल नियत भएका मान्छेहरू, धेरै सक्षम मान्छेहरू, विभिन्न क्षेत्रमा सफलता हासिल गरेका मान्छेहरू नै नयाँ शक्तिमा आकर्षित छन्। त्यस अर्थमा चाहिँ नयाँ शक्तिको भविष्य म उज्जवल देख्छु।
नयाँ शक्तिको भविष्य उज्जवल देख्छु भन्नुभयो। अहिले कोरियामा छौँ। कोरियामा पनि आज दशौँ हजार युवाहरू नयाँ शक्तिप्रति आकर्षित छन्। यहाँ चाहिँ नि अध्ययन गर्ने विद्यार्थीदेखि व्यवसायी, बुद्धिजीवी लगायत मजदुरहरू आज नयाँ शक्तिमा गोलबद्ध हुने क्रम जारी छ। आज 40,000 नेपाली भएको कोरियामा हाम्रो चाहिँ यहाँको अहिले मासिक आम्दानी हेर्ने हो भने एउटा मजदुरले औसतमा 1.5 लाख रुपियाँसम्म कमाउन सक्छ, बचाउन सक्छ। यहाँ कमाएको लगानीलाई, यहाँ कमाएको कमाइलाई नेपालमा लगानी गर्ने वातावरणको लागि चाहिँ नयाँ शक्तिले कस्तो सोच राखेको छ?
हो, हामी विदेशमा आएर युवाहरूले जुन ठुलो अनुभव हासिल गर्नुभएको छ, धन आर्जन गर्नुभएको छ, त्यो नेपालको विकासमा सदुपयोग होस् भन्ने नै हामी चाहन्छौँ। त्यस हिसाबले पनि विदेशमा आएका युवाहरूले म चाहिँ हाम्रो विकासका राजदूत भन्न म चाहन्छु, किनकि उहाँहरूले आएर जुन श्रम यहाँ लगाएर धन आर्जन गर्नुभएको छ, त्यसको सँगसँगै अनुभव पनि हासिल गर्नुभएको छ। समृद्ध मुलुक कसरी बन्दो रहेछ भन्ने व्यवहार पनि देख्नुभएको छ। त्यसैले उहाँहरूको चाहिँ त्यो सिप, उहाँले आर्जन गर्नुभएको धनलाई नेपालमा चाहिँ लगानी गरेर छिटो विकास गर्न सकिन्छ भन्ने सोचका साथ पनि म उहाँहरूलाई उत्प्रेरित गर्न यहाँ आएको हुँ। र म के भन्न चाहन्छु भने उहाँहरूले जुन धन अहिले आर्जित गर्नुभएको छ, नेपालमा जुन विप्रेषण छ, रेमिटेन्स छ, त्यो झन्डै नेपालको कुल गार्हस्थ उत्पादनको चाहिँ 1/3 जति छ। त्यसलाई हामीले ठिक ढङ्गले बचत गरेर, पुँजीकरण गरेर, क्यापिटलाइजेसन गरेर नेपालका ठुला पूर्वाधारहरू, कृषि, पर्यटन, जलस्रोत लगायतका क्षेत्रमा परिचालन गर्न सक्यौँ भने नेपालको विकासको चाहिँ एउटा मुख्य आधार बन्न सक्छ भन्ने मलाई लाग्छ। त्यसैले कोरियामा बसेर जुन यहाँ साथीहरूले आफ्नो धन बचत गर्नुभएको छ, त्यसलाई नेपालमा लगानी गर्नुको निम्ति थुप्रै योजनाहरू सरकारको तर्फबाट पनि बिस्तारै बन्दैछ र नयाँ शक्ति नेपालले एउटा उत्पादन र रोजगार विभाग निर्माण गरेर केही मोडेल योजनाहरू चाहिँ हामी बनाउँदैछौँ। त्यसको निम्ति वित्तीय संस्था, सहकारी यो निर्माण गर्ने, त्यसमाथि यहाँबाट पठाएको चाहिँ धनको चाहिँ त्यहाँ सङ्कलन गर्ने र त्यसबाट चाहिँ साना जलविद्युत योजनाहरू, आधुनिक प्रकारका कृषि फार्महरू, पर्यटन, सेवा, उद्योग यसमा लगानी गरेर एउटा मोडेल विकासका चाहिँ योजना लागू गर्ने ढङ्गले हामी अगाडि बढ्दैछौँ। त्यस अर्थमा कोरियामा रहनुभएका युवा साथीहरूलाई सकारात्मक सोचका साथ आफ्नो साधन स्रोत, सिप र धन नेपालमा लगानी लगाउनुको निम्ति म आग्रह गर्न चाहन्छु।
डाक्टर साहब, अहिले तपाईँ चाहिँ कोरियामा हुनुहुन्छ। कोरियामा यो भ्रमणसँगै 3 पटक चाहिँ गरिसक्नुभयो कोरिया भ्रमण। कोरियाको चाहिँ जुन चाहिँ 60-70 दशकमा कोरिया चाहिँ नेपालको हारेहारीमा थियो आर्थिक विकासको हिसाबले, अहिले चाहिँ छलाङ मार्दै चाहिँ आर्थिक विकासमा चाहिँ विकसित देशको रूपमा चाहिँ दर्ज भइसकेको अवस्था छ र दर्ज भइसकेको अवस्था छ। नेपालका नेताहरूले भन्ने गर्छन् नेपाललाई चाहिँ सिङ्गापुर बनाउने, कहिले चाहिँ स्विजरल्यान्ड बनाउने कुरा चाहिँ आइरहन्छ। नेपालमा यो कोरियाको जस्तो चाहिँ पार्क जुङ ही जस्तो कन्सेप्ट होला नेताको चाहिँ अब चाहिँ खड्केको।
अब नेता र नेतृत्व पनि आवश्यक हुन्छ, तर त्योभन्दा मुख्य कुरा चाहिँ प्रणाली, राजनीतिक प्रणाली जसले चाहिँ एउटा स्थिरता दियोस्। कोरियामा अब आफ्नै ढङ्गको स्थिरता आयो, सिङ्गापुरमा अर्को ढङ्गको आयो, मलेसियामा अर्को ढङ्गको आयो, आफ्नो देशका फरक फरक छन्। मुख्य कुरा भनेको चाहिँ स्थिर एउटा सरकार हुनुपर्छ। यो 6-6 महिनामा 9-9 महिनामा सरकार बदलिनु हुँदैन, कमसेकम 5 वर्ष एउटा सरकारले चाहिँ आफ्नो चलाउन पाउनुपर्छ भन्ने मान्यता मुख्य कुरा हो। त्यसो भएको हुनाले नेपालमा अहिलेको जुन एउटा सुधारिएको संसदीय व्यवस्था भन्ने लागू गरिएको छ, त्यसले चाहिँ स्थिरता दिँदैन। त्यसको विरुद्धमा, त्यसको विकल्पमा नयाँ शक्ति नेपालले प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीको परिकल्पना गरेको छ र त्यसको निम्ति हामी अभियान चलाउँदैछौँ। संविधान संशोधन गरेर नेपालमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली लागू हुनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। त्यो प्रणालीमा हामी गयौँ भने नेपालले पनि आफ्नो देश सुहाउँदो नेता ती नै पैदा गर्छ। त्यसैले पार्क चुङ ही लगायतका नेताहरूबाट प्रेरणा लिने कुरो एउटा हो, तर नेपालले फेरि आफ्नै खालको नेताहरू पैदा गर्नुपर्छ, यसमा हामीले ध्यान दिनुपर्छ।
त्यस्तो खालको नेताहरू तपाईँले चाहिँ नेपालको राजनीतिक वृत्तमा अथवा राजनीतिभित्र चाहिँ देख्नुभएको छ कि भएन?
होइन, प्रणालीले विकास गर्छ त्यहाँ। हामी सबभन्दा पहिले यो संविधानलाई संशोधन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा गयौँ भने 3 करोड जनताले आफ्नो विवेकको प्रयोग गरेर आफ्नो देशको सुहाउँदो नेता छान्छन् र त्यो नेताले चाहिँ नेतृत्व गर्छ।
डाक्टर साहब, अब हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। हजुरलाई जहाँ गए पनि एउटा प्रश्नले सधैँ पछ्याइरहनेछ। सामान्य मानिसले बुझ्ने भाषामा भनिदिनुहोस् न, यो भारत परस्त भनेर आउने कुराहरू खासमा के हुन्?
जुनसुकै देशमा पनि देशभक्त एउटा अग्रणी सोच राख्ने मानिसहरूलाई अत्यन्त न्यून चेतना भएका मान्छेहरूले आरोप लगाएर चाहिँ विदेशीको एजेन्ट भनेर प्रचार गर्छन्। कोरियामा पनि यहाँ जापानी एजेन्ट, यहाँ कोरियाको पनि प्रतिपक्षीलाई आरोप लगाउनु पऱ्यो भने जापानी एजेन्ट भनिदिन्छ। चिनको पनि चिनमा पनि आरोप लाग्यो भने अमेरिकन एजेन्ट भन्छन्, भारतमा चाहिँ आरोप लाग्यो भने पाकिस्तानी एजेन्ट भन्छन्। त्यो चाहिँ अत्यन्त दरिद्र चेतना भएका मानिसहरूले भन्ने कुरा हो। त्यसले त्यसमा चाहिँ हामीले आफ्नो समय खर्च गर्नु आवश्यक छैन। नेपालको जुन एउटा गौरवशाली राष्ट्रियताको परम्परा छ, हाम्रा पुर्खाहरूले एउटा खुकुरीको बलमा पनि विदेशीका तोपसँग जुन लडेर देशको स्वाधीनताको रक्षा गरेका थिए, बाबुराम भट्टराई त्यही गोर्खाबाट जन्मेको मान्छे हो, जुन गोर्खालीहरूले संसारमा वीरता हासिल गरेर अहिले पनि वीर गोर्खाली भनिन्छ, त्यही जन्मिएकोमा त्यसलाई मलाई गर्व छ। त्यसले मैले भन्ने गरेको छु, मेरो त गोर्खालीहरूको त डिएनएमा नै राष्ट्रियवाद हुन्छ। त्यस अर्थले गोर्खालीहरूको राष्ट्रियता र राष्ट्रवादको कसैले प्रश्न उठाउँछ भने त्यसको चाहिँ उसैलाई नै त्यो प्रश्न चाहिँ सोझ्याउनुपर्छ। त्यस अर्थमा मैले यसको जवाफ दिइराख्न आवश्यक छैन।
डाक्टर साहब, जस्तै अहिले चाहिँ विवादमा आइरहेको छ अप्पर कर्णाली र फास्ट ट्र्याक भारतलाई दिने या नदिने विषयमा, यसमा चाहिँ नयाँ शक्तिले कस्तो रूपमा हेरेको छ यो फास्ट ट्र्याक भारतलाई दिने या नदिने?
होइन, यो कसैलाई दिने नदिने भन्ने बहसै होइन, यो प्रश्न नै बेठिक भयो, यो विमर्श नै बेठिक ढङ्गले गयो। हामीले नेपालको राष्ट्रिय हितमा यस्ता ठुला परियोजनाहरू कुन ढङ्गले परिचालन गर्न उपयुक्त हुन्छ भनेर हेर्ने हो। सैद्धान्तिक ढङ्गले भन्दा हामीलाई ठुलो पुँजी र प्रविधिको आवश्यकता पर्छ। हामी कहाँ आफ्नो राष्ट्रिय पुँजी र प्रविधिले मात्रै नपुग्ने ठाउँमा हामीले विदेशी पुँजी र प्रविधि पनि भित्र्याउनुपर्छ। जुन परियोजनाहरू नेपालको राष्ट्रिय पुँजी र प्रविधिले मात्रै सम्पन्न गर्न सकिन्छ त्यो नेपाल आफैले गर्न सक्छ। त्यसो भएको हुनाले कुनै योजना आफैले गर्नु हुनसक्छ, कुनै योजनाहरू चाहिँ विदेशी पुँजी र प्रविधि लगाउनु पर्ने हुनसक्छ।
अहिले चर्चामा रहेको अप्पर कर्णाली र फास्ट ट्र्याक चाहिँ नेपालले निर्माण गर्न सक्छ कि सकिन्न?
त्यसलाई अप्पर कर्णाली होइन, त्यहाँ त्यसो कारणले गर्दा होइन, अप्पर कर्णाली जस्ता ठुला प्रोजेक्टहरू नेपाल आफैले गर्न सक्दा पनि हुन्छ, तर सुरुको चरणमा मेरो चाहिँ स्पष्ट धारणा के छ भने न त नेपाल आफैले मात्रै गर्नुपर्छ न पुरै विदेशीले दिनुपर्छ भन्ने यस्तो सेतो वा कालो भन्ने सोचसँग म सहमत छैन। म के मान्यता राख्छु भने हामीलाई पुँजी र प्रविधिको अहिले अभाव छ, तर नेपाल आफै अगाडि बढेर नगर्ने हो भने विदेशीले आएर सुरु सुरुमा यस्ता पूर्वाधार योजनामा लगानी गर्दैन। त्यसैले मैले अहिले एउटा अवधारणा के सारेको छु भने हामीले विदेशीबाट चाहिँ एउटा सफ्ट लोन लिएर लाइन अफ क्रेडिट अथवा चाहिँ न्यून ब्याज दरमा ऋण लिएर ठुला ठुला पूर्वाधार योजना हामी आफै सम्पन्न गर्नुपर्छ। त्यसरी मात्रै अनि पछि चाहिँ अरू लगानी गर्न चाहिँ आउँछन्। त्यस अर्थमा यी ठुल्ठुला परियोजना खास गरी फास्ट ट्र्याक जस्ता योजना नेपालले आफै सुरुमा बनाउनुपर्छ र त्यसको जगमा टेकेर विदेशीहरू चाहिँ पछि लगानी गर्न आउँछन्, त्यसलाई पनि हामीले रोक्नु हुँदैन।
अन्तमा कोरियामा रहनुभएका युवा साथीहरूलाई नयाँ शक्तिप्रति आकर्षित गर्नको लागि अथवा नयाँ शक्तिका एजेन्डाहरूप्रति ल्याउनको लागि के भन्न चाहनुहुन्छ?
कोरियामा आएर काम गर्ने जुन नेपाली युवाहरू हुनुहुन्छ उहाँहरूलाई मेरो चाहिँ के आग्रह छ भने तपाईँहरूले जुन अनुभव हासिल गर्नुभएको छ मुख्य रूपमा हाम्रै जीवनकालमा हाम्रै पुस्तामा कोरिया कसरी समृद्ध भयो त्यसको अनुभव तपाईँले पहिले सिक्नुपर्छ। दोस्रो कुरा तपाईँले जुन धन आर्जन गर्नुहुन्छ र सिप यहाँ सिक्नुहुन्छ त्यसलाई नेपालमा लगेर चाहिँ लगानी गर्ने चाहिँ सोच तपाईँले बनाउनुपर्छ। त्यस अर्थमा नयाँ शक्ति नेपालले विकास र समृद्धिको योजनालाई केन्द्रमा राखेर नै यो पार्टीको परिकल्पना गरिएको छ। अबको निकास आर्थिक विकास समृद्धि सम्भव छ हाम्रै पालामा भन्ने नारासहित सम्पूर्ण युवाहरूलाई सकारात्मक सोच राखेर समृद्ध नेपाल बनाउने जुन अभियान हामीले सुरु गरेका छौँ त्यसमा कोरियामा रहेका युवाहरूले विशेष योगदान गर्न सक्छन् र गर्नुपर्छ भन्ने धारणा म राख्छु। त्यसैले म युवा साथीहरूलाई आग्रह गर्छु, तपाईँले अत्यन्त सकारात्मक सोच राख्नुहोस्, नेपाल सम्पन्न बन्न सक्छ। एउटा सही नेतृत्व भयो, सही प्रणाली भयो भने तपाईँ चाहिँ फेरि विदेशमा बसिराख्नुपर्ने आवश्यकता रहँदैन। यो सोचका साथ नेपाल फर्कनुहोस् र तपाईँले जुन पुँजी, अनुभव, सिप हासिल गर्नुभएको छ त्यसमार्फत नेपालमा कृषि, पर्यटन, जलस्रोत, उद्योग लगायतका क्षेत्रमा लगानी गरेर समृद्ध नेपाल बनाउनुहोस्। त्यसको निम्ति नयाँ शक्ति नेपाल तपाईँहरूलाई पूर्ण रूपले साथ दिन तयार छ। म यो नै विनम्र आग्रह उहाँहरू सबैसँग गर्न चाहन्छु।
व्यस्त समयका बावजुद हेलो नेपाल कोरिया.कमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूले पनि कोरियामा रहनुभएका युवाहरूलाई नेपालमा को समृद्धिमा सहभागी बन्ने आह्वान गर्न, प्रेरणा दिन मलाई केही कुरा राख्ने जुन अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।